अब यो पनि सफा गर्नुपर्छ क्या गाइस है, यस्तो फोहोर हुन्छ होइन। यो भर्खर मैले सफा गरेको हो। ल यसरी लास्टमा क्लिन गर्नुपर्ने हुन्छ होइन, यस्तो फोहोर हुन्छ सबै। यो चाहिँ अब बिहानको काम चाहिँ सकियो गाई। ल टोटल चाहिँ कति दुध भएछ हेरौँ है त। देख्नु ल हेर्नुहोस्, 5355। यसरी दुध रेकर्ड गर्नुपर्ने हुन्छ क्या गाइस, गाह्रो छ। अब अहिले यस्तो छ होइन, भरे यो लुगा फोहोरै फोहोर हुन्छ क्या गाइस। यो मादरचुतहरू कहाँभित्र जाँदैछ फेरि देख्न सक्नुहुन्छ होइन भेडाहरू। अब यिनीहरू सब हामीले चुने दुने हो क्या। अब यस्तो छ। ल सिप फार्ममा कसरी काम हुन्छ अनि कसरी दुध दुइन्छ होइन, के के हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई म सानो एउटा चट्ट परेको भिडियो तपाईँहरूलाई हाल्छु। आशा गर्छु सबैजनाले मन पराउनुहुन्छ होला। अनि जतिजनाले मेरो च्यानलमा नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरेर पनि माया गर्नुहोला भन्न चाहन्छु। ल सायद अब हेलो हाई नमस्ते अनि सेवारो अनि good morning from Cyprus guys है। अनि आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि फेरि पनि म आइसकेको छु है नयाँ न्यू डे न्यू भ्लग है। अनि सबैजनालाई स्वागत गर्दछु मेरो भ्लगमा है। अनि आज अब चाहिँ म चाहिँ भर्खर निकोसियाबाट आएको होइन। अनि भर्खर 5 बज्यो है, 5 बज्न लाग्यो होइन। अनि अब सो काम पनि स्टार्ट गर्नुपर्ने हुन्छ होइन। अब यति त्यस्तो राति नै छ होइन, यो चाहिँ लाइट भयो होइन, यहाँ भेडाहरू छ देख्न सक्नुहुन्छ। अब हामीले यसलाई चाहिँ के भन्छ, राति नै छ होइन, उज्यालो भएकै छैन। सो अब यसलाई चाहिँ हामीले स्टार्ट गर्नुपर्ने हुन्छ मिल्किङको लागि होइन। अब सबै सुनसान छ हेर यहाँ सुतिरहेको छ। यो चाहिँ हाम्रो बस्ने भइगयो होइन। यो चाहिँ मेरो हो रुम होइन, सबैको दुई दुईजनाको एउटा एउटा रुम छ। सो अब चाहिँ म तपाईँहरूलाई मेरो काममा अब त्यस्तो फोन चलाउनु चाहिँ मिल्दैन होइन, किनभने यत्तिकै बिजी हुन्छ क्या होइन, बिजी हुन्छ। अनि मिसिनहरूले दुध चुसेको चुसेको गर्छ, त्यसलाई सारेको सारेको गर्नुपर्ने हुन्छ क्या। अनि त्यो फोन चाहिँ ऊ नै गर्नु मिल्दैन क्या, त्यो अब आफूलाई ढिलो पनि हुन्छ। अनि प्लस फेरि त्यो धेरै त्यो मिसिनले दुध तान्यो भने ब्लड पनि आउने सम्भावना हुन्छ। अनि जस भेडाहरूलाई बिरामी पनि हुन्छ क्या। सो सानो छोटो भिडियो म तपाईँहरूलाई जसरी भए पनि निकालेर म के गर्छु, दुध कसरी दुइन्छ भनेर चाहिँ छोटो भिडियो चाहिँ म जसरी भए पनि बनाएर चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्छु है। भेडा फार्ममा यस्तो यस्तो मैले पहिला पहिला पनि भिडियो चाहिँ हालेको छु, तर अब खासै त्यस्तो एचडी नभएर भिडियो क्वालिटी नभएर राम्रो चाहिँ छैन होइन, तिरिमिरी देखिँदो रहेछ। अनि सो म तपाईँहरूलाई आज चाहिँ थोरै सानो एउटा भिडियो सानो क्लिप्स बनाएर भए पनि होइन, टाइम निकालेर भए पनि तपाईँहरूलाई म सिप फार्ममा कसरी काम हुन्छ अनि कसरी दुध दुइन्छ होइन, के के हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई म सानो एउटा चट्ट परेको भिडियो तपाईँहरूलाई हाल्छु। आशा गर्छु सबैजनाले मन पराउनुहुन्छ होला। अनि जतिजनाले मेरो च्यानलमा नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरेर पनि माया गर्नुहोला भन्न चाहन्छु। ल सायद अब काममा भेटौँ ल। सो गाइज म चाहिँ रेडी भइसकेँ होइन, अब कामको लागि यस्तो छ। अब काममा जानुपर्ने हुन्छ होइन, स्टार्ट गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ राति नै छ होइन, भेडाहरू छ यहाँ, लाइट बालिदिनु पर्ने हुन्छ यिनीहरूको, त्यस्तै छ होइन। सो अब केटाहरू चाहिँ सुति नै रहेको हुन्छ, अलिक पछि आउँछ क्या। सो मैले चाहिँ मिसिनहरू गएर स्टार्ट गर्नुपर्ने हुन्छ होइन। सो यस्तो छ, देख्न सक्नुहुन्छ होइन भेडाहरू। अब यिनीहरू सब हामीले चुने दुने हो क्या। अब यस्तो छ। ल तपाईँहरूलाई म टाइम चाहिँ हुँदैन होइन, तर सानो मुसाहरू कुदिरहेछ, सानो थोरै तपाईँहरूलाई म देखाउँछु है सानो भिडियो बनाएर, किनभने एकदम काम हुन्छ नि त, काम च्यापच्यापै हुन्छ। सो अलिकति सानो देखाउँछु है। ल फर्स्ट अफ अल पन्जा लाउनु पर्ने हुन्छ होइन, ग्लोभ्स लगाएर। ल यस्तो छ हाम्रो। त्यसले चाहिँ मिसिन अब स्टार्ट गर्छ होइन, म चाहिँ भेडा लिन जान्छु गाई चाहिँ। ल गाई चाहिँ अँध्यारै छ होइन, ऊ त्यहाँ त्यो फिडिङ गर्ने चारो दिनेहरू पनि स्टार्ट भइसकेको छ होइन। सो अब फर्स्ट अफ अल चाहिँ लाइट बाल्नुपर्ने हुन्छ होइन, लाइट बालेर भेडाहरू कराउँदैछ। ल देख्नु लाइट बालेर मुसाहरू यस्तो छ, मुसा कुद्दैछ होइन। सो अब भेडा ल्याउनु पर्ने हुन्छ क्या।
मिल्किङ मान्छेको कति साह्रो। ल यस्तो छ। अब हेर्नु है भेडाहरू कसरी जान्छ। पहिलो ग्रुप ग्रुप हुन्छ क्या, पहिलो सेकेन्ड ग्रुप ग्रुप हुन्छ, अनि त्यही हो ग्रुप ग्रुप दिनुपर्ने हुन्छ। ल आऊ केटाकेटी हो, अब समय भयो दुध दुने। हे चल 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 चल, यो मादर चुतहरू कहाँ भित्र जाँदैछ फेरि, लाइट देखेर हो क्या होइन। यस्तो कुद्छ नि, आज आज यस्तो छ। अब हाम्रो नेपालतिर चाहिँ खोर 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 भन्नुपर्छ होइन, यहाँ चाहिँ अब है भन्ने, होला हेला भन्ने यस्तो छ गाई चाहिँ। यहाँ लगभग के भन्छ हामीले दुने चाहिँ के अरे 2000 जति भेडा छ होइन, दुने भेडा चाहिँ जम्मा टोटल भेडा चाहिँ जम्मा 8000 जति छ क्या गाई चाहिँ है, थुप्रो छ क्या, टन्नै छ। ल काम गर्ने केटाहरू यस्तो छ मेसिन होइन। वा मामु के हाले भला है, यहाँ भेडाहरू आउँछ यसरी भेडाहरू यस्तो दुध छ होइन, मेसिन होइन। यो चाहिँ दुइसकेको रहेछ, खतरा उठ्छ है अब गाइस। यो चाहिँ उठाउने बटम भएको, उठाउने चाहिँ भेडाहरू जान्छ। यो चाहिँ भनेको दबाई हो है, दबाई यसरी हान्नुपर्छ दुध दुइसकेपछि, यसरी थुन थुनमा हान्नुपर्छ क्या, किनभने यो चाहिँ औषधि हो होइन। यो भेडाको दुध निकालिसकेपछि यसमा किराहरू नजाओस् भनेर, नबिग्रियोस् भनेर है गाइस। ल गाइस यो चाहिँ भनेको यो चाहिँ दुध दुने, यताबाट दुधहरू आउँछ होइन दुहेर, अनि यहाँबाट चाहिँ सर्र जाने हो। यो चाहिँ बटम हो होइन, यो चाहिँ मोटर हो। तपाईँहरूलाई म देखाउँछु है दुध कहाँ जान्छ भनेर। यस्तो त यो चाहिँ हाम्रो दुधको ट्याङ्की होइन। ल यो चाहिँ दुधको ट्याङ्की हो है, यहाँबाट दुध जम्मा हुन्छ होइन। यो चाहिँ फ्रिज भइगयो, यो फ्रिज भइगयो। सो यताबाट परबाट आएर चाहिँ सर यो ट्याङ्कीमा जम्मा हुने हो है। सो गाइस यहाँ चाहिँ कस्तो हुन्छ भने दुध अनि भेडा दिनै हुन्छ, भेडा चाहिँ दिनै गर्नुपर्ने हुन्छ क्या। अनि त्यो ग्रुपले कति लिटर दुध दियो भन्ने पनि हुन्छ होइन। पहिलो ग्रुप हो, पहिलो ग्रुपले चाहिँ अब यसरी यहाँ कापीमा है देख्न सक्नुहुन्छ, पुरै यसरी टिप्नुपर्छ क्या डिटेल होइन। सो एक पहिलो ग्रुपले कति भेडा आयो, बिमार भयो भएन पनि थाहा हुन्छ नि त, अनि कति लिटर दुध दियो भन्ने पनि थाहा हुन्छ क्या। सो आज चाहिँ 22 तारिक है गाइस, एएम हो होइन, बिहानको भेडा जति हिजो जति थियो त्यति आयो होइन। अनि यस्तो यसले चाहिँ के भन्छ दुध दियो भन्ने हुन्छ है, 70-85 गाई ल। यसरी दुध रेकर्ड गर्नुपर्ने हुन्छ क्या गाइस, गाह्रो छ। अब अहिले यस्तो छ होइन, भरे यो लुगा फोहोरै फोहोर हुन्छ क्या गाइस। यत्रो यत्रो दुध छ भेडालाई, एउटै दुधले एउटै भेडाले चाहिँ 5-6 लिटर दुध दिन्छ क्या गाइस। यस्तो अब यो चाहिँ मेसिन भयो, कति लिटर दुध दियो ठ्याक्कै थाहा हुन्छ क्या यसले।
यसरी लास्टमा क्लिन गर्नुपर्ने हुन्छ होइन, यस्तो फोहोर हुन्छ सबै। यो चाहिँ अब बिहानको काम चाहिँ सक्यो गाइज है। ल यस्तो बोबाल आउँछ नि, यस्तो फोहोर छ होइन। यो चाहिँ वेटिङ एरिया भयो, अब उज्यालो भयो होइन। ल गाइज यत्तिको दुध छ है। ल दुध यो ट्याङ्कीमा यस्तो भरिन्छ होइन। यो चाहिँ 6000 लिटरको हो। म तपाईँहरूलाई अहिले देखाउँछु कति लिटर भएको रहेछ है त। ल टोटल चाहिँ कति दुध भएछ हेरौँ है त। ल हेर्नुहोस् 5355 यति दुध भएछ। यो चाहिँ 2 दिनको दुध है, 2 दिनको गाइस। यो भेडाहरू यस्तो छ, अब यो पनि सफा गर्नुपर्छ क्या गाइस है। यस्तो फोहोर हुन्छ होइन। यो भर्खर मैले सफा गरेको हो। यो पनि ड्रिङ्कर भेडाहरूको पानी खाने सफा गर्नुपर्छ क्या। गाह्रो छ नि यार, यहाँनिर बाँच्नु गाह्रो छ। ल यस्तो छ। अब यो पनि सफा गर्नुपर्छ क्या गाइस है, यो पनि तनाव छ यार। यसरी चारो दिन्छ गाइस मिक्सरले। ल फाइनली गाइस काम सक्यो आजको बिहानको होइन। अब यो हाम्रो सेक्युरिटी भन्छ यो साला कुकुर है त। ए राति चाहिँ भुक्दै भुक्दैन सालै गधा। यसको माल पानी यस्तो छ अब हेर त जङ्गो त म्यादर चुत्ला हेर। ल गाइस है, अनि सबैजनालाई thank you for watching guys. अनि जो जति नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्नु होला भन्न चाहन्छु होइन। अब ड्युटी पनि सक्यो, अब भरे बेलुका जोइन हुनुपर्छ। सो नुहाइ धुवाइ गरेर खानासाना बनाउनु पनि पर्ने हुन्छ है। अनि आजको लागि यति नै। के कस्तो लाग्छ तपाईँहरूलाई, के कस्तो तपाईँहरूलाई के भन्छ सोध्न मन लाग्छ है साइप्रसको बारेमा अथवा कामको बारेमा, मैले तपाईँहरूले कमेन्ट गर्नुहोला, म्यासेज गर्नुहोला, म तपाईँहरूलाई सकेको रिप्लाई दिनेछु। सो गाइज फेरि पनि म आउनेछु नेक्स्ट भिडियोमा। त्यति बेलासम्मको लागि म पनि बिदा लिन चाहन्छु। जाँदा जाँदै स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र खुसी रहनुहोला भन्दै love you all guys, see you soon.